Hello everyone, welcome and welcome back to my YouTube channel। र आज चाहिँ हजुरहरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ होला। र आज बिहान बिहान म यसरी छाता ओढेर पानी झरीमा कुखुरा बनाउन जाँदैछु है त फार्मतर्फ। र फार्ममा गएर कुखुरा बनाएर ल्याउनु पर्नेछ बजारमा है। आज चाहिँ जाँदा जाँदा यहाँनिर पुलमा आइपुगिसकेको छु नि त। यहाँ पुलको सानो तपाईँहरूलाई नजारा देखाउन चाहन्छु। पुल यसरी काठको बनाउँदाखेरि चाहिँ के फाइदा हुँदो रहेछ भनेर देखाउँछु है त। तपाईँको काठको पुल छ, अस्ति जुन चाहिँ प्लास्टिकहरू पनि फ्याँकेको, डाइपरहरू फ्याँकेको ठाउँको देखाएको थिएँ। र यो पुलमा हेर्दै जानुहोस् है त। यहाँनिर जाँदा जाँदा मैले टाढैबाट देखेँ है, यहाँ यी कट्टुसको लगाएको थिएछ, कट्टुसको च्याउ पनि रहेछ। हेर्नुहोस् न, यहाँ पलाउँदै गरेको, कम्ती भए मात्र पनि कट्टुसको च्याउ पनि पलाउँदै रहेछ। यस्तो पुल बनाउनु चाहिँ तपाईँहरूले पनि ए हो, यो चाहिँ फाइदा हुँदो रहेछ है त। अब के गर्नु, यसरी पानी झरीमा पनि दुःख गर्नै परेको छ, ओह्रालो हिँड्नु पर्ने छ हो बाटोमा। र त्यही हो, हाम्रो त क्लिन सिक्किम ग्रिन सिक्किम भन्छ, तर क्लिन सिक्किमको अवस्था चाहिँ अस्ति पनि तपाईँहरूलाई देखाएको, आज पनि हल्का देखाइरहेको छु। यसरी फ्याँक्दैछ है। अब अलिकति मान्छेहरूको ज्यादा एजुकेटेड भएर नि हाम्रो मान्छेहरू यसरी मैला कुचेला चाहिँ यसरी खोल्सातिर फ्याँक्नुपर्छ है भनेर सिकाएको रहेछ है। स्कुलमा पढ्दा लिटरेट पर्सनहरूलाई स्कुलमा पढ्दा है त घरको फ्यामिलीले यसो भन्दो रहेछ भनेर जस्तो लागेको छ। के गर्नु अब यस्तै छ है, कतिलाई पो बुझाउनु। हामी त खाएको पनि प्लास्टिक, मिठाईहरू खाएको प्लास्टिक पनि गोजीमा लिएर डस्टबिनमा हाल्ने चलन गर्छौँ हामी कतिजनाले। सबै त्यस्तो छ भन्ने पनि छैन होइन, तर कसै कसै मान्छेहरू त्यस्तो हुन्छ, गाडीमा बस्दा पनि सट्टै फ्याँकिदिइहाल्छ है। सम्झायो भने अब के भन्नु, अब उनीहरूलाई कति सम्झाउनु है। अन्त त्यही हो, यस्तो खोल्सातिर यसरी प्लास्टिकहरू फ्याँकिदिन्छ है। अब के गर्नु, अब लिटरेट त ओभरै लिटरेटहरू हुनुहुन्छ हाम्रो मान्छेहरू, तैपनि त्यस्तै छ। हिँड्ने बाटो यस्तै छ, यहाँ अलिकति फुटपाथ छ पहिलाको पुरानो, त्यहाँदेखि त सबै सोलिङ बुनेको छ नि त, उहिले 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 बुनेको यो है। भन्ने गर्छ अरूहरूले, यो पहिला हाम्रो भण्डारी साहबको पालाकै बाटो हो भन्ने गर्छ। त्योभन्दा अघि नै यो बनाएको हो कि सोलिङ चाहिँ बुनेको हो कि, यहाँ चाहिँ सबै सोलिङ छ है। यहाँ त त्योभन्दा पनि अघि बनिएको हो यो बाटोहरू। साथी हो, अब बल्ल बल्ल म चाहिँ यहाँनिर हाम्रो सबसे टप घर यहाँ कुमार दाजुको बनिएको छ, र त्यसकै छेउमा आइपुगिसकेको थिएँ है। यहाँनिर चाहिँ मैले यसो माथिबाट हेर्दाखेरि फुलेको जस्तो लाग्यो, यो बाँस हो कि बाँस चाहिँ बाँस होइन रहेछ, यो कट्टा बाँस भन्छ, फुलेको जस्तो लागेको थियो है। हेर्दै जाँदा चाहिँ हो होइन भनेर छेउमै जानु पर्यो है त। र यो कट्टा बाँस चाहिँ फुलेको रहेछ। कट्टा बाँसहरू फुल्यो भने चाहिँ त्यहाँ निमासिन्छ कि भन्ने के भनेको जस्तो सुनेको थिएँ है। र योपालि फुलेको रहेछ, यसरी कट्टा बाँस चाहिँ यसरी फुलेको रहेछ सबै। यो मासिने हो बा के हुने हो है, कट्टा बाँस भन्छ यसलाई चाहिँ। यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूलाई म देखाउँछु, कतिले देख्नु भएको छैन भने, र प्रायः जस्तोलाई त बस्तीमा बस्ने भन्दा थाहा भइराखेकै कुरा हो। ए ठुलो चाहिँ बाँस हो, यो चाहिँ कट्टा बाँस चाहिँ, यो सानो खालको चाहिँ कट्टा बाँस हो यो, हो यस्तो हुन्छ है। त्यो अरू चाहिँ पल्लो छेउमा देख्ने चाहिँ बाँसै हो। अन्त यो चाहिँ फुलेको रहेछ नि त है। यस्तो पनि हुँदो रहेछ, कहिले सुनेको मात्रै चाहिँ मैले फुलेको चाहिँ देखेको थिइनँ, भएकै कुरा हो। यो चाहिँ है कुमार दाजुको घर यहाँनिर छ अहिले चाहिँ। र हामीलाई हतियारहरू बनाइदिनुहुन्छ नि त दाजुले, आज उठ्नु भएको छ छैन हो, दैलो खुल्लै छ है, तैपनि यहाँनिर हतियारहरू पनि बनिने गर्दछ। र मैले यहीँबाट बनाउँछु नि त, प्रायः जस्तो मान्छे यहाँनिर आउँछ हतियारहरू बनाउनु, अरू जाप्नु है त। अब यहाँ चाहिँ तपाईँहरूलाई अस्तितिर देखाएकै ठाउँ हो है। यहाँतिर बिरुवा लगाउनु भएको छ बाबाले, यहाँ अलैँची हो, अलैँचीमा योपालि मल पनि हालिसक्नु भएछ बाबाले त, तल तलतिर त हो, यता माथितिर त अब सायदै पर्दैन पनि होला अब लाउनु, यहाँ त लाउनेवाला छ है। बाबा पनि एकदमै बिजी हुनुहुन्छ नि त।
अब त्यहाँ पनि एकछिन निक्लिराखेर चाहिँ म झर्नेछु है त। फार्म पानी परेर एकदमै अलैँचीलाई चाहिँ राम्रो पनि हुन्छ है। र बिरुवा घाँसहरू पनि कति प्रायः काटिसक्नु भयो त। बिरुवा भन्दा पनि के भन्छ यसलाई, रुख घाँस, यो चाहिँ तपाईँको नेवार घाँसहरू सबै काटिसक्नु भएको रहेछ बाँगाले। अन्त यहाँनिर चाहिँ अलैँचीले नयाँ टुसा पनि हान्दै रहेछ है। यसरी मेरो पनि तलतिर अलिअलि नयाँ टुसा हानेको छ नि, त्यो पनि फैलाउने कोसिस गर्दछु। र यहाँनिर अस्ति मकै छरेको थियो, मकै पनि पलाइसकेको रहेछ यहाँ। यो चाहिँ किरण माहरूको हो, माहरूको पनि यहाँ मकै उम्रिँदै रहेछ है त। मेरो पनि साथी हो उम्रिँदै थियो अस्तितिर, अब त निकै लामो लामो यत्रो यत्रै भइसकिसकेको छ होला है। चियापत्ती पनि एउटा चाहिँ मजाले आइसकेको रहेछ पत्ती, अस्ति त ठुटा मात्रै देखाएको थिएँ, चियापत्ती पनि यसरी आइसकेको रहेछ है त। अन्त यतातिर चाहिँ भर्खर यो कटिङ गरेकोले नयाँ भर्खर मुनाहरू लाग्दो रहेछ, यसरी लाग्छ नि त मुना कटिङ गरेको छ भने फेरि राम्ररी आउने गर्दछ है त। यो चाहिँ हल्का घरमा होममेड ग्रिन टी बनाइ खानु चाहिँ एकदम राम्रो हुनेछ है त। यहाँ चाहिँ म घरमा आइपुगिसकेको छु म अब चाहिँ। यहाँनिर चाहिँ फुपा मात्रै हुनुहुँदो रहेछ नि त। ए हजुर फुपा, हजुर यहाँ चिया बनाउनु हुँदो रहेछ हाम्रो फुपाले। मान्छे उठ्नु भएको छैन रहेछ, मुमा भर्खर उठ्नु हुँदो रहेछ। मुमा बाँगा सुतिरहनु भएको छ? ए हजुर उठ्नु भएको छैन क्या हौ बाँगा? ओ अब त्यही फेरि म यसरी आन्टीकोबाट सिटा लगेर जाँदैछु भन्ने बेला भयो है। किनकि आज चाहिँ पानीले गर्दाखेरि मैले बाहिरपट्टिको त्यो जुन चाहिँ कुखुरा बनाउने ठाउँमा चिसै छ नि त, अब यहाँ आन्टीकोबाट अलिकति सुक्खा सिटा लगेर गएको छ। त्यहाँदेखि चाहिँ अब त्यहाँ आगो जलाएर अब फेरि होइन पानी तताउनु पर्ने भयो। दुःख छ नि हौ, के गर्नु, पानी पर्दै थियो र अहिलेसम्म चाहिँ अलिअलि रोकेर चाहिँ अब चाहिँ स्टार्ट गरौँ भन्दैछु आगो जलाउनुको लागि। अन्त ठिकै भर्खर मात्र फार्मको छेउ नजिकै पुगिसकेँ म चाहिँ है त। अनि अब चाहिँ यो सिटा लगेर चाहिँ अब आगो नफुकी पनि नभएको हो, किनकि म तपाईँहरूलाई देखाउन चाहन्छु मेरो यहाँनिर चाहिँ कस्तो हालत भएको छ भनेर चाहिँ। पनि लाउनु पाइनँ नि त प्लास्टिक चाहिँ यहाँनिर हो। अन्त यसरी प्लास्टिक लाउनु नपाउँदाखेरि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ पानी परेर हो यो चुला चाहिँ यस्तो भइरहेछ नि त। अब भिजेर यस्तो हुनु कारणले गर्दाखेरि चाहिँ अब सिटा लिएर आएको अब चाहिँ जलाउने कोसिस गर्छु है त। अब चाहिँ यसरी स्याट्ट यसलाई सफा गरेँ, यसरी माथि माथि फ्याँकिँदै कोइलाहरू चिसोहरू यहाँ टक्कसँगले यो लगाइदिएको छु है त। अब चाहिँ सिटा पनि रेडी गरिहालेँ है त। अनि यहाँनिर न्युज पेपर लिएको छु, न्युज पेपरले जलाउने र सिटाले जलाउने प्रयास गर्नेछु है त। माथि माथिबाट लगाइदिनु पर्यो। आगो चाहिँ कस्तो होता है, होता है कि नहीं होता है देखेंगे, जल्छ कि जल्दैन है त। तब पानी खाया कुइया यसो गरेर जलाउनेवाला छु है त। जलाउँदैछु, जल्छ जल्दैन। खै त आगो त टिपेन त मुनि त टिप्यो है। अब चाहिँ what is what हुने रहेछ। अब चाहिँ यसरी जल्नु पनि थाल्यो है त। यस वाउ लास्ट अब यस तरिकाले अब बालिसकेको छु र पानी लिएर ठेकाउनेवाला छु है त। यो पानी लिएर ठेकाउँछु। आज ठ्याक्कसँग लिएर पानी पनि ठेकाइहालेँ। अब पानी उमालेर चाहिँ कुखुरा बनाउने वाला छु है त साथी हो। दुःख छ नि हौ, के गर्नु, दुःख दुःख कहिले आउने सुख आउँछ होला कुनै दिन है त।
तल हाम्रो फुपाले भन्नुहुन्थ्यो अरे, पहिला बुधे फुपा भन्ने हुनुहुन्छ नि त हाम्रो, अस्ति 20 टुक्का मैले जुन चाहिँ भ्लगमा त्यो पानीको पाइप फिट गर्दाखेरि दिएको थिएँ नि त, ड्रिङ्करको पाइप फिट गर्दा उहाँको पापा सुली गनाउँथ्यो अरे, रोडमा सुली गनायो भने पनि त्यो सुली होइन त्यो पैसा गनाएको भन्नुहुन्थ्यो अरे, पैसै गनाएको होला भन्थ्यो। हो रहेछ, पैसा हुन्छ कि भनेर गरेको, हेरौँ। आगो पनि यसरी मजाले बलिहाल्नु थाल्यो है त अब, तर पानीमा पनि हल्का बाफ आउनु थाल्यो यसरी। तर आकाशको पानी चाहिँ आउँदैछ नै है, हल्का सिमसिमे पानी, किनभने तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ आकाशबाट आएको पानी। अब आज चाहिँ कसो कसो गरेर भए पनि प्लास्टिक टन्काउने प्रयास गर्छु यहाँ माथिको ठक्कसँगले है। साथीभाइहरूलाई यसो सहयोग माग्ने छु आज चाहिँ। र अब चाहिँ पानी पनि यसरी उम्लिनु थालिसकिसक्यो है, पानी पनि पर्नु छोड्यो है, पानी उम्लिँदैछ, यसरी आगो लाग्दैछ है। त भाँडामा टक्क पानी उम्ल्यो हो। दिक्कुलाई बोलाइरहेको छु बनाउनु सघाउनु है, दिक्कु आउनु हुँदैछ। अब चाहिँ पानी यसरी उमाल्नु पर्छ नि त है। र यहाँनिर माइजू पनि हो कुखुरा किन्नु आउनु भएको छ मासु हो। यता दिक्कु चाहिँ टक्कसँग यहाँ कुखुरा भुत्लाउनु हुँदैछ, म पनि भुत्लाउँदैछु। यति चाहिँ बनाइसक्दैछु अहिले भर्खर भर्खर चाहिँ यहाँनिर है। यहाँ भएछ 4 2 8वटा बनाएछौँ, दिकुसँग 9वटा, आज 12वटा, यहाँ 3टा जस्तो छ। अब त्यहाँनिर लगेर टक्क चोबेर लिएर यहाँनिर ठक्कै फेरि बनाउने हो। र यसरी टक्कसँगले सक्यो अब चाहिँ काम। यहाँनिर बोरामा लगाइरहेको छु। यसरी दिकुले चाहिँ यहाँ चारो लानुहुन्छ, खुट्टा धुनु हुँदैछ यहाँ दिकु चाहिँ है। अब चाहिँ काम सकेको र अब चाहिँ कुखुरालाई चारो पानी गरिराखेर चाहिँ म चाहिँ फेरि कुखुरा लगेर जानुपर्ने छ, कुखुरा मासु लगेर जानुपर्ने छ। यसलाई चाहिँ यतिकै आज छोडिराख्नुपर्ने छ, भरे आएर यो चाहिँ आज चाहिँ च्यादरले छाना लाउनु पर्ने छ है त। फाइनली अब चाहिँ कुखुरा बनाइसक्यो। र अब चाहिँ यहाँ बुबुको गाडीमा, हाम्रो अभिषेक बुबुको गाडीमा यसरी राबङ्ला लाग्यो है। अब चाहिँ आज धेरै लाग्यो, कारणहरू धेरै छ। कुखुरालाई चारो पानी गर्दा यता पानीले अनि सबै कुखुराहरू फोरफार गरेर सफा गरेर एकैचोटि बनाएर लगेको नि त, त्यही कारणले गर्दा। अब चाहिँ फर्किँदै एनिमल हस्बेन्ड्री पुग्नुपर्ने छ र बुबुकै गाडीमा फर्किँदै पनि छु है। एनिमल हस्बेन्ड्री पनि पुगिराखेर चाहिँ आज लाइसेन्स रिन्यूको लागि एनिमल हेड काट्नुपर्ने भएर चाहिँ एनिमलबाट हेड ल्याइराख्छु। भोलि चाहिँ त्यसको बियर काट्न जान्छु सिक्किम ब्याङ्कमा अनि ट्रेड लाइसेन्सको लागि है त। अब चाहिँ हस्बेन्ड्री पुग्नु आँट्यो है, हेलिपेड छेउमा पुगिहाल्यो हो। यो गेट देख्दै गरेको माथि चाहिँ हेलिपेड छ है, यहाँ माथि चाहिँ हेलिपेड बोल्छ, यहाँ माथि यता मुनि चाहिँ हस्बेन्ड्री छ र हस्बेन्ड्री पुगिनेवाला छ। र सायदै मैले ट्रेड लाइसेन्स मात्रै लिएर आएको छु, बा अरू केही कुराहरू पनि लाग्छ कि है, हेरौँ। यसो अलिकति भए पनि रफ रोड छ। अरे यो नयाँ भाँडा पनि चलाएँ हो, यी चुलामा आगो यस्तो चुला पनि बनाइहाल्यो हो। फेरि यहाँ केटाहरू टक्कसँग आएर हेर्नु नि, यहाँ हाम्रो यहाँ दाजु चाहिँ फेरि खतरा हुनुहुँदो रहेछ, एक्सपर्ट हुनुहुँदो रहेछ, सबैभन्दा सिनियर हुनुहुन्छ। त्यहाँदेखि यहाँनिर चाहिँ मेरो खास माइला साथी भन्ने चाहिँ उहाँ हुनुहुन्छ, उसको नाम चाहिँ विकास पनि भनिन्छ। र यहाँ उहाँको भान्जा भाइ हो, ए के पो भतिज, अनि यता एकजना भाइ रहेछ हो। आमा कुखुरा चाहिँ यस्तो बनिँदैछ कि आज चाहिँ हो,
30 पिस मात्रै है कुखुरा हो, 30 पिस मारे जम्मै।
एकदम 30 पिस मात्रै भएको छ भन्छ खोइ।
30 पिस भयो भने अब।
आज चाहिँ कुखुरा पनि बनाइसकेर उहाँहरूले लगिसक्नु भयो है। अन्त आज चाहिँ यहाँनिर उयो गरौँ भनेको एकदमै पानी परेर गर्नु नसकेको अवस्था छ है साथी हो, किनकि यहाँनिर चाहिँ यो आज चाहिँ यो क्लिप मात्रै ठोक्नु पाएँ है, यसको उयो चाहिँ गर्नु पाइनँ, यहाँ चाहिँ प्लास्टिकहरू लाउनु पाइनँ, यसरी क्लिप चाहिँ ठोकिरहेको छु है। अन्त च्यानल चाहिँ ठोकिरहेको छु, च्यानल मात्रै छ। र आज चाहिँ यहाँनिर केही लगाउनु पाइनँ प्लास्टिकहरू। भोलि चाहिँ सायदै बिहान अलिक पानी राम्रो पानी होइन, दिन राम्रो भयो भने भोलि चाहिँ बिहान अलिकति सहयोग मागेर चाहिँ यहाँनिर लाउने छु है त।